Oh my god. So guys होइन, अब के भन्नु होइन, होनीलाई कसैले पनि टाल्नु सक्दैन होइन। तर आजको यो घटना देखेर चाहिँ मलाई धेरै नराम्रो लागिरहेको छ होइन। म चाहिँ आफू एक्सिडेन्ट भएको कुरा चाहिँ याद आउँदैछ होइन। यस्तो कुरामा चाहिँ लगभग सबैलाई हेल्प गर्नै पर्छ होइन। मैले चाहिँ विराट टिचिङ हस्पिटलमा चाहिँ त्यो भाइ लगेको छु होइन। इङ्ग्लिस मात्रै जान्दो रहेछ त्यो भाइले, फेरि भर्खरको यङ केटा रहेछ होइन। अनि उसको बाइक चाहिँ अब MT-15 रहेछ होइन। यो तरिकाको बाइक छ होइन, कतिको पिकअप तान्छ यो बाइकले चाहिँ तपाईँहरूलाई थाहै होला होइन। त्यो भाइ चाहिँ अलिक स्पिडमै रहेछ, सायदै उसलाई इमर्जेन्सी केही थियो होला। तर यस्तो चाहिँ अब खै के भएर उसलाई अनकन्ट्रोल भयो होइन। सो अब म स्टार्ट गर्ने कोसिस गर्छु होइन। अब गाडी पनि म चाहिँ अहिलेसम्म MT-15 चाहिँ कहिले चलाएको चाहिँ छैन होइन। सबै यो बाङ्गिरहेको छैन, झन्न ट्राफिक चाहिँ आएन होइन। सो thank God कसैलाई पनि यस्तो चाहिँ नहोस् गाइज होइन, कसैलाई पनि यस्तो तरिकाको चाहिँ नहोस् क्या होइन। सो अब चाहिँ म जान्छु होइन, गाडी चाहिँ स्टार्ट हुन्छ हुँदैन त्यो चाहिँ हेरौँ क्या पहिला। ला यो सबै क्लोज स्लोज त भाँचेको रहेछ। अब म चाहिँ अहिलेसम्म चलाएको छैन होइन, तर पनि म चाहिँ ट्राई गर्छु होइन। कति गियरमा छ के हो कसो हो, मलाई केही थाहा छैन होइन। गियर त देखाउनु पर्ने हो होइन। ए 3 गियरमा रहेछ नि। आम्मामामा सबै टेक्ने पनि भाँचेको रहेछ। राम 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 राम, कसरी चाहिँ चलाउनु अब म चाहिँ। ला टेक्ने पनि छैन यार, टेक्न नै अप्ठ्यारो भयो, कसरी लगिदिनु होला यो बाइक चाहिँ। अब यो बाइक चाहिँ कहाँ लगिदिनु होला त यार। मेरो दिदीको घर चाहिँ यतै छ होइन। सो म चाहिँ मेरो दिदीको घरमा चाहिँ लगिदिन्छु, तर दिदीको घर पनि खासमा मैले चिन्दैन होइन, किनकि कहिलेकाहीँ मात्रै आउँछ होइन। यति राति भइसक्यो तर।